वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। नयाँ गभर्नर 44 दिनको रिक्ततापछि राष्ट्र बैंकले पाएको छ। निकै रस्साकसीका बीचमा गभर्नर नियुक्ति भयो। सरकारै हल्लेला जस्तो परिस्थितिले गभर्नर पाएको छ राष्ट्र बैंकले, हामीले पाएका छौँ। अब नयाँ आएका गभर्नरका चुनौती के के छन् भन्दा चाङ छन्। ग्रे लिस्टमा मुलुक छ, त्यसलाई लिएर जाने चुनौती छ। मौद्रिक नीति ल्याउनु पर्नेछ, यता वित्त नीतिलाई डोर्याउँदै त्यसलाई कार्यान्वयन लिएर जानको लागि उहाँमा त्यो चुनौती छ। त्यो अनुभव छ कि छैन त्यो एउटा पाटो होला, विश्लेषकज्यू र अनुभवी व्यक्तिहरूले भन्नुहोला। र अहिलेको जुन निजी क्षेत्रमा एउटा मनोबल गिरिरहेको छ, उहाँहरू लगानी गर्नको लागि तयार हुनुहुन्न। त्यो लगानी गर्ने वातावरण उहाँको मनोबल सहितलाई उकास्ने अर्को ठुलो जिम्मेवारी छ र त्यसलाई उहाँले कसरी लिएर जानुहोला भन्ने सवाल छन्। आज हामी देशको अर्थतन्त्रको परिस्थिति र राष्ट्र बैंकका गभर्नरका चुनौतीहरू के हुन सक्छन् र उहाँले कसरी ह्यान्डल गर्ने भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर गोपाल भट्ट, पूर्व कार्यकारी निर्देशक, नेपाल राष्ट्र बैंक। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
मुलुकले नयाँ गभर्नर पाएको छ, उहाँका चुनौती के हुन्, उहाँले गर्नै पर्ने काम के हो भनेर म सुरु गर्छु।
Thank you. गभर्नरको संसारभरिका प्राय सबै गभर्नरहरूको र नेपालको पनि नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका चुनौतीहरू र गर्नुपर्ने कामहरू प्रायः स्पेसिफाइड नै हुन्छन्,
छन्, त्यसमा त छन्, फिचरै छ त्यो
क्लियरै छ हैन। र सबभन्दा ठुलो कुरा के हो भने नेपाल राष्ट्र ब्याङ्क एक्टले नै उहाँलाई दिएका जिम्मेवारीहरू उहाँले त्यो त राम्रोसँग पढ्नुभएकै होला जस्तो मलाई लाग्छ र त्यो अनुभव लिएरै आउनुभएको होला कि मुख्य कुरा देशको अर्थतन्त्रको स्थायित्वलाई प्रमुख चाहिँ जिम्मेवारीको रूपमा पनि लिइन्छ र चुनौतीको रूपमा पनि लिइन्छ। आर्थिक स्थायित्वका दुईटा पाटाहरू भन्छौँ हामी, एउटा आन्तरिक स्थायित्व, एउटा बाह्य स्थायित्व। आन्तरिक स्थायित्वमा मुख्यतया मौद्रिक तपाईँको इन्फ्लेसन जो हुन्छ हाम्रो के अरे मुद्रास्फीति, त्यो मुद्रास्फीतिलाई एउटा सर्टेन लेभलमा कायम राख्नु, त्यसलाई एउटा सर्टेन बेन्चमार्कभन्दा तल राखिराख्नु र स्टेबल राख्नु प्रमुख चुनौती र दायित्व पनि हो। अर्को चाहिँ तपाईँको ग्रोथ रेटलाई सपोर्ट हुने गरी लिक्विडिटी लाई चाहिँ तपाईँको प्रवाह गराउनु, त्यो सेक्टरमा गभर्मेन्टको ग्रोथ अब्जेक्टिभलाई सपोर्ट गर्नु र त्यो ग्रोथलाई पनि ओभरहिटेड हुन नदिनु, त्यो दोस्रो चाहिँ चुनौती र दायित्व उहाँको हो। यसरी एक्सटर्नल सेक्टरमा पनि हाम्रो के हो भन्दाखेरि देशको करेन्सीको एक्सचेन्ज रेटलाई स्टेबल राख्नु, स्थायित्व दिनु यी र तपाईँको फरेन एक्सचेन्ज रिजर्भ जुन हाम्रो छ त्यसलाई चाहिँ नि एउटा सर्टेन लेभलमा मेन्टेन गरेर राख्नुपर्ने अर्को चाहिँ नि ठुलो एक्सटर्नल सेक्टरको उहाँको चाहिँ नि महत्त्वपूर्ण दायित्व पनि हो, चुनौती पनि हो, दुइटै। यी म्याक्रो इकोनोमिक स्टेबिलिटीका कुराहरू हुन्। त्यसभन्दा बाहेक फाइनेन्सियल सेक्टरलाई पनि स्टेबल राख्नु, फाइनेन्सियल सिस्टममा विश्वसनीयता कायम गर्नु, नर्मल इन्भेस्टरहरूको, त्यहाँदेखि डिपोजिटरहरूको, लेन्डरहरूको सबैको त्यो सिस्टमप्रति विश्वसनीयता कायम मेन्टेन गर्नु र त्यो पनि दायित्व पनि हो, चुनौती पनि हो त्यो उहाँको सामुन्नेमा अहिले। जस्तो प्रायः हरेक देशका सेन्ट्रल ब्याङ्कका गभर्नरहरूले यिनै दायित्व, यिनै चुनौतीहरूको सामना गर्नु परिरहेको छ जुन उहाँको लागि पनि छ र नेपालको परिप्रेक्ष्यमा अहिलेको अवस्थामा झन् बढी चुनौती उहाँलाई आइपरेको छ। त्यो खास के हो भन्दाखेरि वित्तीय क्षेत्र अहिले जुन हाम्रो एकदमै देशको इकोनोमीमा आएको स्ट्याग्नेसन, अर्थतन्त्रमा विद्यमान पर्याप्त लिक्विडिटी र तपाईँले अघि भन्नुभयो जस्तै कन्फिडेन्स, यो खास गरी अर्थतन्त्रमा काम गर्ने, आर्थिक सिस्टममा काम गर्ने हरेक व्यक्तिहरूको, चाहे त्यो ऋण लिने व्यक्ति होस्, चाहे डिपोजिट राख्ने व्यक्ति होस्, चाहे तपाईँको अरू एक्टिभिटीमा काम गर्ने हरेक एक्टिभिटीमा काम गर्ने व्यक्तिहरू, उनीहरूको कन्फिडेन्स लुज भएको अवस्था छ। त्यो लुज अवस्थाबाट इकोनोमीलाई चलायमान बनाएर कन्फिडेन्स बुस्टअप गर्नु त्यो पनि सेन्ट्रल ब्याङ्कको गभर्नरको प्रमुख दायित्व र चुनौती।
हजुर, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट नेपाललाई 2 वर्षभित्रमा हटाउनु छ, कतिको सहज कतिको अप्ठ्यारो?
हजुर हजुर, त्यो मुख्य कुरा सरकारमा भर पर्छ। नेपाल राष्ट्र ब्याङ्कसँग नेपाल राष्ट्र ब्याङ्कको पार्टबाट र फाइनेन्सियल सेक्टरको पार्टबाट मैले सुनेअनुसार सम्पत्ति शुद्धिकरणको अवस्थामा एफएटिएफको त्यति ठुलो गुनासो छैन। उसले गर्नुपर्ने रुल्स रेगुलेसन्स आफ्ना इन्फोर्समेन्ट एक्टिभिटिजहरू गरिरहेको छ। तर नेपाल सरकार उसको मेन कुरा के छ भन्नुहुन्छ भने नेपालमा प्रोसिक्युसन गर्ने अथोरिटीहरूले प्रशस्त इस्यु छन् त्यसभित्र गएका, उसले आफ्नो इन्फोर्समेन्ट एक्टिभिटी गरिरहेको छैन। अदालतमा पुगेपछि अदालतले के गर्छ, पुगेका केसहरूमा के गर्छ भन्ने कुराहरू पछिको कुरा हो र जति पुगाएको छ त्यसमा चाहिँ नि उसले हेरेको छ। तर नेपालमा जुन सम्पत्ति शुद्धिकरण सम्बन्धी केसहरू आएका छन् ती केसहरूको पर्याप्त इन्भेस्टिगेसन गर्ने र त्यसलाई प्रोसिक्युट गर्ने कामहरू भएको छैन। र त्योमा पनि ठुला भनिएका जो ठुला चाहिने के के माछा साछा के के भन्छ ती ठुला भनिएका कर्पोरेट अथवा व्यक्तिहरूको त्यसकोमा अझ झन् पुगेकै छैन इन्भेस्टिगेटिङ अथोरिटीले, त्यतातिर त वास्तै गर्दैन भन्ने किसिमले इन्फोर्समेन्टलाई प्रोसिक्युसनलाई उसले बढी जोड दिएको छ। र त्यो नहुन्जेलसम्म तपाईँ नेपालको अरू चिजहरू झिना मसिना कुराहरूबाट उम्कन सक्नुहुन्न
तपाईँ उम्कन सक्नुहुन्न। अब त्यो काम गर्ने कि नगर्ने, तपाईँले भने जस्तो ठुला ठुला माछा, ठुला जो वित्तीय अराजकता निम्ताइरहेछन्, जो वित्तीय सुशासनमा छैन, तिनलाई सरकारले न्यायोचित ढङ्गले अनुसन्धान र त्यसलाई छिनोफानो गर्छ कि गर्दैन त्यो हेर्छ नि होइन?
भन्ने कुरा गभर्मेन्ट निप्ट्याइराखेको हो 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 गर्ने कि नगर्ने, हो एकदम एकदम त्यसले हेर्छ, त्यही केस हेर्छ। अनरेगुलेटेड सेक्टर छ नि नेपालमा, रेगुलेटेड सेक्टरबाट त्यति समस्या छैन। अनरेगुलेटेड जस्तो कि क्यासिनोजहरू छन्, जस्तो यी एनजिओ र आइएनजिओहरू छन्, यो भित्र आएको पैसा त त्यहाँ आइरहेको छ नि टन्न, कहाँ कहाँबाट आएको त्यसले हेरे पनि छैन। एक त हेरेकोमा पनि त यो कोअपरेटिभ सेक्टरको जुन केसहरू आएको छ अहिले त्यसभित्र छिरेको छैन सरकार। एकजना कोअपरेटिभको कसैलाई अब तपाईँको चाहिँ नि पोलिटिकल्ली त्यो बायस्ड हो या अनबायस्ड हो थाहा छैन, एकजनालाई लगेर हालिदिएर अनि चाहिने पार्टीवालालाई त्यसपछि त्यो मैले ठुलो गरेँ भन्ने चिज त भएन। त्यसमा सिस्टमेटिक तरिकाले जानुपर्ने कोअपरेटिभ्स भयो, क्यासिनोजको सेक्टरहरू भए, तपाईँका एनजिओ आइएनजिओहरू भए, जुन सेक्टरमा आएको छ अहिले त्यत्रो पैसा र त्यसलाई रेगुलेटेड पनि छैन ती सेक्टर। अनि त्यसपछि जो इस्युहरू पुगेका छन् तपाईँको गभर्मेन्टको चाहिँ के अरे इन्भेस्टिगेटिङ अथोरिटीहरू कहाँ, ती अथोरिटीहरूले इन्डिपेन्डेन्टली तपाईँको इक्जामिन गर्ने र प्रोसिक्युसन मुद्दा लगेर जाने अदालततिर अनि त्यसमा जाने चिजहरू, र ती पनि सानातिना होइन, ठुल्ठुला केसहरू छन्। ती केसहरूप्रति राज्य जब कठोर निर्मम भएर अगाडि बढ्दैन तबसम्म यो एफएटिएफबाट अवग्रेमा आउँछु भन्ने कुराहरूमा उसले चाहिँ मार्क्स दिएर जस्तो लाग्दैन।
त्यो त्यो हिम्मत छ त त्यसो भए अहिलेका अर्थमन्त्री र अहिलेका गभर्नरसँग?
हजुर, गभर्नरको केस छैन, गभर्नरलाई त छोडिदिनु, गभर्नर बिचराको त्यसमा केही रोल छैन, उनको आफ्नो सिस्टमले पर्याप्त छ।
अर्थमन्त्रालय,
उनले पनि केही पाइयो भने त्यहीँ पठाउने हो, कहाँ पठाउने हो? प्रहरी कहाँ पठाउने हो? अनुसन्धान विभाग भन्ने छ के पठाउने हो? सम्पत्ति शुद्धिकरण विभाग भन्ने, जसलाई कानुनले अधिकार दिएको छ। उन राष्ट्र ब्याङ्कलाई त्यसमा प्रोसिक्युट गर्ने अधिकार छैन। राष्ट्र ब्याङ्कले पनि त्यो अधिकार के त्यो चिज उसले पाएको चिजहरू उतैतिर पठाइदिने
अर्थतन्त्र रेमिट्यान्स र आयातमुखी, अब यसलाई कसरी हामी अगाडि बढ्ने, यसलाई कसरी सुधार गर्ने?
हो। देशको यो त सिस्टमेटिकल्ली तपाईँको चाहिँ नि गभर्मेन्टले हामीलाई आयातमुखी र रेमिट्यान्समुखी बनाएको छ, गभर्मेन्टले नै बनाएको छ, नियोजित तरिकाले नै बनाएको छ, होइन?
यो सरकार नियोजित तरिकाले
पोलिसी हिजो ल भन्नुहोस् त, हामी हिजो कति आयातमुखी थियौँ, इम्पोर्ट सब्सटिट्युसन भनेर ल्याएका उद्योगहरू हाम्रा थिए, प्रशस्त उद्योगहरू थिए र ती उद्योगहरूमा सुशासन दिने दायित्व चाहिँ सरकारकै थियो, किनकि गभर्मेन्टले नै इन्भेस्ट गरेका धेरै इन्स्टिट्युसनहरू थिए, त्यसले रोजगारी दिएको थियो, त्यसले चाहिँ तपाईँको चाहिँ नि इम्पोर्ट सब्सटिट्युसनका प्रशस्त आधारहरू बनाएको थियो र नेपालको एभाइलेबल रिसोर्सेसहरूलाई युज गर्ने किसिमका उद्योगहरू बनाइएका थिए। पछिल्लो समयमा म बच्चा हुँदाखेरि त्यहाँ रोजिन एन्ड टर्पेन्टाइन उद्योग भन्ने थियो कि कैलालीमा, तपाईँको धनगढीमा, अतरियामा, त्यसको स्टार्टिङदेखि शिलान्यासदेखि त्यसको उद्घाटनसम्म म आफू बच्चा हुँदाखेरि गएको छु र त्यो उद्योगले यति रोजगारी दिएको थियो। हेर्नुहोस्, तपाईँको रोजगारी मात्रै होइन, त्यो एक्सपोर्ट ओरिएन्टेड उद्योग थियो। नेपालका त्यो पश्चिम क्षेत्रका सल्लाहहरूबाट तपाईँको रोजिन लिएर त्यसले टर्पेन्टाइन उद्योग पनि थियो, त्यो इन्डियामा ठुलो एक्सपोर्ट हुन्थ्यो, प्रशस्त कमाइ हुन्थ्यो, यति रोजगारी दिएको थियो त्यो क्षेत्रमा। आज त्यो उद्योग पछि गएर म हेर्छु धराशायी बनाइदियो। यो कसले बनायो भन्दाखेरि नेपालका यिनै पार्टी जो हाम्रो राज्य सत्तामा बसेका छन् तिनले प्रत्येक चाहिँ तपाईँको उद्योगलाई आफ्नो पार्टीको चाहिँ नि कमाइ खाने भाँडो बनाएर तपाईँको त्यसको म्यानेजरहरूलाई, त्यसको सिइओहरूलाई जो जो नियुक्त गर्ने हुन् तिनीहरूले त्यसबाट असुल्ने बाटो बनाएर इन्स्टिट्युसनहरू चौपाट पारेर अनि अहिले के भन्छन् भन्दाखेरि होइन ती उद्योगहरू चलाउन सक्दैन, राज्यको काम त्यो पनि होइन, अनि ती उद्योगहरू नचलाएर जनकपुर चुरोट कारखाना भन्नुहोस् त त्यत्रो सम्पत्ति भएको छ, ती भएभरका उद्योगहरूलाई समाप्त गर्ने, आफूभित्र देशका नयाँ उद्योग स्थापनामा कुनै पनि चाहिँ इनिसिएटिभ नलिने, अनि आयात नगरेर के गर्नुहुन्छ त तपाईँ?
अनि आयात नभएर के हुन्छ,
अनि नगर्ने मान्छे जति जम्मै
अनि रोजगारी सृजना नगर्ने, अनि कहाँ जाने, काम त चाहियो, जीविकोपार्जन त गर्नु पर्यो,
अनि बाहिर पठाउने, कति बाकसमा लिएर आउने, कति चाहिने मान्छेहरू पठाउने, अनि त्यसबाट अनि रेमिटेन्स आयो भनेर छाती बोलाउने।
अनि पाइप अनि रेमिट्यान्स आयो भने छाती फुलाउने,
हेर्नुहोस् त
अब त्यो छाती कहिलेसम्म फुलाउने भन्ने होला नि,
अब छिट्टै सकिन्छ यो, किनकि ट्रम्पज्यूले उतातिर के गरिदिनु भएको छ भने अब रेमिटेन्स पठाउनलाई पनि ट्याक्स लगाउँछु भन्नुभएको छ होइन। त्यो ट्याक्स पठाउनु पर्ने भए चाहिँ उहाँले मात्रै गर्नुहुन्न, उताका पनि आउँदैन, यताका पनि अरू मान्छेहरूले पनि अब अरू देशले पनि सिक्छन् त्यो, किनकि उहाँ त पायोनियर हो नि, जे गर्नुहुन्छ त्यो अरूले पनि सिक्छ।
यहाँ आउँदैन।
त्यसो भयो भने त्यसले गर्दाखेरि भोलि रेमिट्यान्स उद्योगमा पनि ठुलो समस्या हुनसक्छ है, के अरे रेमिट्यान्स इन्कममा पनि, किनकि त्यो ट्याक्स लगाउने भएपछि त्यो अनौपचारिक बाटोबाट पनि आउन सक्छ, पछि औपचारिक रूपमा ट्याक्स तिर्नुपर्ने भयो भने त्यसले ब्याङ्किङ च्यानल नआउन सक्छ, त्यसले झन् यो तपाईँले भने जस्तै ग्रे लिस्टको समस्या अझ बढ्न सक्छ।
अब एउटा प्रश्न सधैँभरि चलि नै रहेछ, 1-1.5 वर्षदेखि ब्याङ्कमा तरलता थुप्रियो, पैसा लगानी गएन, लगानी गएन, यो के भइरहेछ? यही प्रश्न कति गर्ने, जवाफ यसको आउनै सकेन।
हजुर, त्यो सबैभन्दा ठुलो यो पनि केस के हो, तपाईँको कन्फिडेन्स लुजिङ हो, अरू केही होइन होइन। के छ इकोनोमीमा तपाईँको स्ट्याग्नेन्ट एकदमै रिसेसनमा गइसकेको त होइन, इकोनोमी खतम अहिले भएको अवस्था छैन होइन।
होइन नि,
इकोनोमीमा कहाँ भयो त भन्दाखेरि कन्फिडेन्स लुज भएको छ। के को कारणले कन्फिडेन्स लुज भएको छ? पोलिटिकल चाहिँ पोलिसी इन्स्टेबिलिटीको कारणले, पोलिटिकल कारण प्लस पोलिटिकलको कारणले, पोलिसी इन्स्टेबिलिटीको कारणले के भइरहेको छ भन्नुहोस् न। अहिले तपाईँको राज्य सञ्चालनमा जुन जुन अङ्गहरू तपाईँ देख्नुहुन्छ, पोलिटिकल पार्ट त छँदैछ छँदैछ, रेगुलेटरी पार्टमा कस्तो किसिमको चाहिँ मेकानिजम आएको छ तपाईँको कहाँबाट? एउटा सिम्पल इक्जाम्पल हेर्नुहोस्, अहिले पछिल्लो इक्जाम्पल हाइड्रो पावरमा गरिने तपाईँको आइपिओ सम्बन्धी एउटा न्युज आएको छ नि, तपाईँहरूले सुन्नुभएको छ, इपान भन्छन् उनीहरू कहाँ आएर आरोप लगाएको मात्रै होइन, मान्छेहरूले जो जो छन् तिनीहरूले त्यो परम्परा नै बनिसक्यो भन्दैछन्।
आरोप लगाइदिएको छ, आरोप लगाएका छन्।
भित्री हामीसँग पनि त कहिलेकाहीँ इन्टरेक्सन होला नि कुनै कुनै मान्छेहरूले भन्दाखेरि। आरोपको मात्रै कुरा के हो, आरोप त अब अख्तियारले छानबिन गरिसक्यो, मान्छेले बोलाइसक्यो भनेपछि त त्यत्तिकै त होइन होला होइन।
गर्नु
त किन भन्नुहुन्छ भने राज्यका ती निकायहरू जुन निकायहरूबाट फेसिलिटेट हुनुपर्ने हो तपाईँको अन्टरप्रेन्योरसिप होइन, उद्योग धन्दाको विकासको लागि तिनीहरूले फेसिलिटेटिङ रोल गर्नुपर्ने हो, तिनीहरू दलाल र कमिसन एजेन्टको रूपमा काम गर्न लागे भने आज त्यहाँको केस छ। आज मैले भर्खर अहिले तपाईँ कहाँ आउनुभन्दा अगाडि कान्तिपुर पढ्दै थिएँ, अर्को निकाय जुन नियमनकारी निकाय हो त्यसको चिफमाथि पनि अब चाहिँ नि अख्तियारमा उ भइराखेको छ भनेर इन्सुरेन्स बोर्डको होइन अख्तियारले छानबिन सुरु भनेर लेखेर हेडलाइन थियो आज। भने यो के भइरहेको हो भन्नुहुन्छ भने हरेक राज्य पोलिटिकल सेक्टर छँदैछ सरकार आफैमा, त्यसले नियुक्त गरेका अरू सेक्टरहरू पनि के भए त्यो एउटा कुनै सर्टेन ग्रुपबाट गाइडेड र सर्टेन अब्जेक्टिभले लिएर आएका व्यापारीहरूका चाहिँ मुनिमहरू जस्ता भएर काम गर्ने स्थिति आएपछि अब तपाईँ आर्थिक विकास कसरी होस् भन्ने सोच्नुहुन्छ? तपाईँको बिचौलियाको विकास भएको जुन जसले इकोनोमी पुरै क्याप्चर गरेको छ, अन्टरप्रेन्योरसिप डेभलप हुन दिएको छैन, त्यस्तो सेक्टरहरूबाट आर्थिक विकास हुने, ब्याङ्कमा जाने, पब्लिकली चाहिने तपाईँको इन्स्ट्रुमेन्टहरू इस्यु गर्ने अनि त्यसबाट फन्ड रेज गरेर देशमा इन्डिपेन्डेन्टली म अन्टरप्रेन्योर भएर काम गर्छु भन्नेहरूका कति कष्ट छन्।
मौद्रिक नीति निकै अपेक्षा, निजी क्षेत्रले पनि मौद्रिक नीति के ल्याउँछ हेरौँला नि त भन्ने, बजेट आइसकेपछि नि मौद्रिक नीति कुरेर बस्ने, यो भरोसा किन,
हजुर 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 बस्छ मौद्रिक नीतिमा भरोसा
यो आशा किन, यो बढी विश्वास किन, अथवा यो ठिकै हो?
होइन, मौद्रिक नीतिमा यत्रो भरोसा छ, यत्रो आशा छ, तपाईँले भने जस्तो गर्नुहुन्छ भने त्यो त ठुलो एसेट हो सेन्ट्रल ब्याङ्कको। हरेक देशको सेन्ट्रल ब्याङ्कले त्यही खोज्छ कि मेरो मौद्रिक नीतिमाथि पब्लिकको भरोसा यदि गुम्यो भने त बर्बादै भयो नि, बर्बाद भयो, सिस्टम गुम्यो।
बर्बाद हो।
त्यसपछि यसैले हो तपाईँले अब कम्पेरिटिभली हेर्नुभएको हो, यदि कम्पेरिटिभ भनेको अर्थ मन्त्रालयको अर्थ बजेटभन्दा नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति अझ बढी भरोसायोग्य भएको हो भन्नुहुन्छ भने त्यो अलिकति समस्याको कुरा पनि हो।
त्यहाँ छ केही ठाउँ बाँकी छ, किन
त्यो समस्या के हो भन्दाखेरि गभर्मेन्ट पनि त्यत्तिकै क्रेडिबल हुनुपर्ने हो, होइन, त्यत्तिकै विश्वास हुनुपर्ने हो जति मौद्रिक नीतिमा छ।
त्यत्तिकै विश्वास हुनुपर्ने हो? त्यो बजेटमा पनि त्यत्तिकै विश्वास हुनुपर्ने जति मौद्रिक नीतिमा।
त त्यो क्रेडिबिलिटी
अब बजेटमा त लेख्दै गर्छन्, यो रातो किताबमा लेख्ने मात्रै हो, तर यहाँनिर कार्यान्वयन हुन्छ, मौद्रिक नीति चाहिँ कार्यान्वयनमा जान्छ भन्ने विश्वास चाहिँ छ।
हो लेख्ने मात्रै हो। यहाँ चाहिँ यसको कारण के छ भन्ने यसको जान्छ भन्ने विश्वास छ, किनकि छ भने त नि मौद्रिक त्यस हिसाबले नेपाल राष्ट्र ब्याङ्क इन्डिपेन्डेन्ट छ, स्वायत्त छ, यो बौद्धिक वर्गले भरिएको छ संस्था छ, यसको आफ्नै सोर्स छ। मौद्रिक नीति कार्यान्वयन गर्दाखेरि उसले गभर्मेन्टको बजेटमा भर पर्नु पर्दैन, आफ्नै रिसोर्सेज छ, होइन। त्यो भएको कारणले गर्दाखेरि ऊ प्लान्ड वेमा जान्छ र उसलाई मोनिटर गर्ने इन्स्टिट्युसनहरू, उसको मौद्रिक नीतिको प्रभावकारिता मोनिटर गर्ने इन्स्टिट्युसनहरू नेपाल राष्ट्र ब्याङ्कभन्दा पनि बाहिर छन्। उसको जबलाई हेर्छन् नि त, तपाईँको आइएमएफको आउँछ, वर्ल्ड ब्याङ्कका मान्छेहरू आउँछन्, एडिबीका मान्छेहरू आउँछन्, उनीहरूले तपाईँको चाहिँ इभ्यालुएट गर्दाखेरि हुन्छन्। यसले गर्दाखेरि त्यो बढी क्रेडिबल पनि छ, त्यसको इन्टरनेसनल जज छ। यो गभर्मेन्टका पोलिसीहरूको कसैले चाहिँ नि तपाईँको सुपरभाइज पनि गर्दैन, एक्जामिन पनि गर्दैन, त्यो पब्लिकले गर्ने हो जजमेन्ट।
त्यो राम्रो कुरा हो, त्यो
पब्लिकले थाहा पाइसक्यो कि यिनीहरू यस्तै हुन्, लेख्ने मात्रै हो यिनीहरू।
यस्तै हो। तर जे गर्छ मोनिटरी पोलिसीमा मौद्रिक नीतिले चाहिँ त्यो राम्रो हो, त्यो विश्वास हो, निजी क्षेत्रले पनि विश्वास गर्छ
गर्छ, एकदम राम्रो। त्यो विश्वसनीयता, त्यो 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 विश्वसनीयता हुनु नै सेन्ट्रल ब्याङ्कको एसेट हो।
यसै हो।
हेर्नुहोस्
सहकारी क्षेत्र समस्यामा छ।
हजुर,
अब यसलाई नियमन कसले गर्ने, नियमन कसले गर्ने? राष्ट्र ब्याङ्कको अधिकारमा थिएन, ऐन संशोधन गरेर अब अधिकार यता ल्याइएको छ। यो जरुरी थियो कि थिएन?
थिएन। नेपाल राष्ट्र ब्याङ्कको क्यापासिटी पनि छैन। नेपाल राष्ट्र ब्याङ्क यी सानातिना खुद्रे मुद्रे सहकारीमा अल्झिनु पनि हुँदैन र नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स पनि दिनु हुँदैन भन्ने हो मेरो। त्यो बन्द पनि गरेको छ, दुई चारवटा दिएको थियो, ती राम्रा पनि थिए, अलिअलि पछि काम पनि गरे, एउटा बिग्रियो पनि। त्यसैले यसको लागि यो कोअपरेटिभ सम्बन्धी इन्टायर पोलिसी, यो खास गरी सेभिङ एन्ड लोन कोअपरेटिभ जो दिएको छ र तिनीहरूमाथि चाहिँ गभर्मेन्टले अलगै प्राधिकरण बनाउनुपर्छ र उसैले त्यसलाई रेगुलेट गर्नुपर्छ र यो सेभिङ लोनका विभिन्न नियमहरू यिनीहरूमा चेन्ज पनि गर्नुपर्छ, यसलाई लिमिट गर्नुपर्छ। कोअपरेटिभको अरू सेक्टरमा, फाइनेन्सियल सेक्टरभन्दा बाहेकका कोअपरेटिभहरूको डेभलपमेन्ट गराउनुपर्छ। फाइनेन्सियल सेक्टरको लागि गर्यो, एकदमै गर्यो।
त्यसमा यो गलत पोलिसी अवलम्बन गऱ्यौँ हामीले, त्यसो भए त्यसले के फाइदा छ अथवा के फेरि कोहीले त ठिकै हो, अब यसलाई टाइटै गर्नुपर्छ भन्ने पनि
त्यो अहिले हेर्नुहोस्, अब ती कोअपरेटिभहरू ब्याङ्कभन्दा पनि ठुला भए कतिपय ठाउँमा, कमर्सियल ब्याङ्कभन्दा पनि ठुलो तिनीहरूको रिसोर्सेस छ, तर नियमन थिएन। अब नियमन नभएपछि के भयो त तपाईँको फाइनेन्स, यसैले त अहिले एफएटिएफको अघिको कुरा उठिसक्यो नि, त्यो च्यानलिङ अफ the fund त्यतातिर पनि गयो कि कहाँ कहाँ गयो, कहाँ कहाँ गयो।
हो, त्यही त हो वित्तीय
ब्याङ्कहरूलाई नै तपाईँको चाहिने समस्यामा पार्ने कोअपरेटिभहरू निस्के यहाँ। त्यसैले त्यो चिजलाई नेपाल राष्ट्र ब्याङ्कले के भन्छ, ऐनले के भन्छ भन्दाखेरि कुनै पनि डिपोजिट एन्ड लेन्डिङसँग रिलेटेड जम्मै कुराहरू नेपाल राष्ट्र ब्याङ्कबाट सुपर के अरे चाहिँ लाइसेन्स त हुनुपर्छ भन्छ नेपाल राष्ट्र ब्याङ्क ऐनले। तर त्यसलाई काटेर कोअपरेटिभ एक्ट बनायो, त्यो पनि पोलिटिकल इन्ट्रेस्ट नै बनाएको हो, किनकि त्यति बेलाका पोलिटिकल मान्छेहरू कोअपरेटिभमा पनि थिए, काङ्ग्रेसका पनि लिडर थिए, तपाईँको एमालेका पनि लिडर थिए।
त्यो गलत भयो त्यसो भए भने गलत पो भयो त्यसो भए।
त्यसैले हजुर एकदमै गलत भएको छ। यसलाई यसको मेन प्रिन्सिपलसँग अलाइन नगरेर बनाइएको छ। यसैले हो, यदि तपाईँले लिमिटेड
त्यसलाई ठिक ठाउँमा ल्याउन अब खिच्नको लागि त केही न केही त चाहिने थियो। राष्ट्र ब्याङ्कले जिम्मेवारी दियो, स्रोत साधन दिने हो भने त ठिकै हो कि भन्ने पनि छ। फेरि
होइन स्रोत साधन दिएर पनि त्यो ठिक होइन। अमेरिकामा पनि, युएसमा पनि यस्ता क्रेडिट युनियनहरू छन्, सेभिङ एन्ड लोन एसोसिएसनहरू छन्, यसलाई मोनिटर, किनकि तपाईँको राष्ट्र ब्याङ्कले हेर्ने भनेको अलिकति कमर्सियल ब्याङ्कका टाइपको, उसको इन्टरनेसनल स्ट्यान्डर्डसँग मेल किने जाने भने एउटा हुनु पऱ्यो नि त।
कुन लेभलमा जाने भन्ने कुरा हो।
तपाईँको स्कुलको, अब तपाईँलाई हाई स्कुलको चाहिँ नि तपाईँको लाइसेन्सिङ त्रिभुवन विश्वविद्यालयलाई गर भन्यो भने त मिलेन नि, होइन?
अब सबैलाई अडिट गर्ने पनि राष्ट्र ब्याङ्कले हेर्न थाल्यो भन्यो भने कुन लेभलसम्म जाने भन्ने कुरा हुन्छ।
उसको एउटा सेक्टर हुन्छ नि त सेन्ट्रल ब्याङ्कले हेर्ने, ती साना
त्रिभुवन युनिभर्सिटीले विश्वविद्यालयले कुन लेभलसम्मलाई मोनिटर गर्ने त भन्दा राष्ट्र ब्याङ्कले कुन लेभलसम्म जाने भन्दा अहिले चाहिँ स्कुलमा गएर युनिभर्सिटीले हस्तक्षेप गरेर जस्तै भयो।
कुन हेर्ने, मोनिटर गर्ने, लाइसेन्सिङ गर्ने हो, जाने हो हो हस्तक्षेप गर भने जस्तो हो क्या, त्यो मिलेन, त्यो रिसोर्स अनावश्यक रूपमा खर्च पनि भयो नि।
त्यसमा पोलिटिकल इन्ट्रेस्टले यो गरेका छन्, मान्छे बचाउनको लागि सहकारीलाई लिएर आए राष्ट्र ब्याङ्कले।
हो हो के के गरेका छन्, के के गरेका छन् त्यो हेर्नुपर्छ। त्यसको चिजहरू त रिपर्कसन। म राष्ट्र ब्याङ्कमा हुँदाखेरि नै म पब्लिकली भन्थेँ त्यति बेलादेखि नै कि नेपालमा यो नेटवर्किङ बिजनेस, यो कोअपरेटिभ सेक्टर र के के थिए यिनीहरू पछिल्लो समयमा एकदम ठुलो चाहिने तपाईँको प्रब्लमको रूपमा आउनेछन् भनेको थिएँ। के के आए, अब यो कोअपरेटिभले अहिले दिइराखेको छ, अलिक ढिलो आयो।
डाक्टर भट्ट सर, अन्तिममा छु, यो अर्थतन्त्रमा संरचनागत सुधार भन्ने कुरा उठिरहेछ, के के गर्नुपर्ने, कसरी गर्नुपर्ने र हुन्छ के?
हजुर हजुर हजुर।
संरचनात्मक सुधार भनेको यिनै कुराहरू हो। हेर्नुहोस्, जस्तो कि कोअपरेटिभ सेक्टर कसले हेर्ने, यो एउटा संरचनात्मक सुधार हो, त्यसलाई दिने कि नदिने, संरचना भनेको यही हो नि। नेपालमा ब्याङ्किङ सिस्टम जो छ, नेपालमा ABCD क्लासका ब्याङ्कहरू छन् ब्याङ्किङ सिस्टममा, ती ABCले गर्ने कामहरू उस्तै छन्। एक्ट हेर्नुभयो भने एउटै काम गर्नको लागि C पनि किन चाहियो, D पनि किन चाहियो, A किन चाहियो, कामहरू दिनुभयो भने सबैको एउटै छ, होइन? यदि तपाईँले संरचनात्मक सुधार गर्ने हो भने के भने तपाईँ पर्पस वाइज दिनु, हिजोको दिनमा थियो नि, जस्तो तपाईँको फाइनेन्स कम्पनीले कन्ज्युमर ल्यान्डिङ गर्नुहोस्, तपाईँले डिपोजिट लिनुहुन्न, अरूबाट पैसा लिनुहोस्, सिम्पल थियो। र त्यसो गयो भने त्यसले आफ्नो बिजनेस अलग एरियामा पाउँथ्यो। डेभलपमेन्टको सेक्टरमा जस्तो कि तपाईँको एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कले एग्रिकल्चर सेक्टरमा हिजो मात्रै गभर्नर साहबले कुरा गर्दैन थियो, किसानले पैसा पाएन, अब किसानलाई पैसा दिने ब्याङ्कलाई वाणिज्य ब्याङ्क बनाइदिएको छ जम्मै, होइन? अनि त्यो कमर्सियल एक्टिभिटी गर भनेको छ, नाम मात्रै कृषि विकास ब्याङ्क भनेको छ, जम्मै कमर्सियल एक्टिभिटी।
कमर्सियल ब्याङ्कले दिइरहे।
अनि इन्डस्ट्रीलाई दिनुपर्ने पैसाको लागि उसलाई लगेर कहाँ वाणिज्य ब्याङ्कभित्र हुलिदिएको छ अब, होइन? अनि भएका ब्याङ्कहरूको इन्स्टिट्युसनल डेभलपमेन्ट खोज्ने र सेक्टर वाइज जाने, त्यो हो संरचनात्मक ब्याङ्किङ सेक्टरमा कुरा गर्नुहुन्छ भने ओभरअलमा। र जहाँ जहाँ अहिले समस्या नै त्यही स्ट्रक्चरल छ, नियम हो छुट्याउने, होइन?
उद्देश्य, नियमन र काम कसरी क्याटेगोरी छुट्याउने होइन, आफ्नो आफ्नो ड्युटीहरू के के हुन् त्यो ड्युटीमा चाहिँ सही तरिकाले छोडिदिनु पर्यो।
हो के हुने हो, छोडिदिनु पर्यो। तपाईँले त्यस्तै किसिमको नियमनकारी निकाय बनाउनुहोस्।
अहिले चाहिँ त्यो यसरी सर्कलमा जस्तो घुमेको छ, जेरी जस्तो,
यो के घुम्या छ, जेलिएको छ, होइन? तपाईँको यताको उता, उताको उता, अनि चाहिँ उसले त त्यही अनि गाली गर्न पाएका छन् मान्छेहरूले, अनि त्यसपछि अनावश्यक रूपमा।
त्यही काम उसले हेरेको छ, उसले हेर्ने हो कि त्यसले हेर्ने हो।
त्यसैले फाइनेन्सियल स्ट्रक्चर, फाइनेन्सियल मोडलिङको पनि विभिन्न तरिकाहरू छन्, तपाईँको हरेक देशमा फरक फरक हुन्छ। हिजोको दिनमा हामीले त्यो अभ्यास गरेका थियौँ, त्यसले परिणाम ल्याएको थियो। कृषि विकास ब्याङ्कले एक्सपर्टहरू डेभलप गरेको थियो, एग्रिकल्चरल एक्सपर्टहरू थियो, तपाईँको पशुका एक्सपर्टहरू थिए त्यहाँ, उनीहरूले अनि हाम्रो कृषि विकासमा ठुलो योगदान पनि दिएका थिए। न आज अनि भन्ने कृषि प्रधान इकोनोमी, कृषि विकासको लागि नाम पनि कृषि विकास ब्याङ्क भन्ने बन्द गराएर त्यसको चाहिँ तपाईँ चाहिँ एक्टिभिटी कमर्सियल ब्याङ्किङ बनाइदिने, अनि तपाईँको स्ट्रक्चरल्ली तपाईँ हामी मिसगाइडेड भएनौँ त, होइन?
डाक्टर साहब, यो अमूल्य समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, thank you.
आजको समय सक्यो।
वित्तीय शिक्षा, वित्तीय।